नमस्कार। आज 2025 मे 8 तारिक बजार आज 12.04 अर्थात् 0.45% झरेको छ र आजको गिरावटसँगै नेप्से इन्डेक्स 2661.64 मा झरेको छ। आज बजार रातो भएको छ र अब हिजो एकदम एग्रेसिभ वृद्धि भएको थियो 62 अङ्कले, अब त किन्नै पाइँदैन कि क्या हो जसरी बढ्यो। आज भने बजार फेरि झरेको छ। अब हिजोको वृद्धि अलिकति ज्यादा थियो, त्यसको यो सामान्य करेक्सन हो, बजार बढ्ने नै हो भन्ने अर्थ लगाउन मिल्छ कि या भनौँ बजार झरिराखेको थियो, हिजोको एउटा वृद्धि चाहिँ टेम्पोररी थियो, बजार तलै जाने हो भन्ने अर्थ लगाउन मिल्छ त? टेक्निकल्ली हामी कुन तरिकाले चाहिँ हामी बजारलाई निहाल्न सक्छौँ, लागौँ यही विषयवस्तुको एनालिसिस गर्नतिर। डेली एक्टिभिटिज निहालौँ। 11 अर्बको कारोबार भएको देख्न सकिन्छ। 3 करोडभन्दा बढी किताको कारोबार भएको छ। आज बढ्ने घट्ने हिचकिचाहटका बिचमा चाहिँ 12, 12:30देखि एउटा राम्रो बाइङ मोमेन्टम बन्यो जुन 2 बजेसम्म चल्यो। तर 2 बजेपछिको सप्लाईले भने बजारलाई रातोकै रूपमा रूपान्तरण गर्यो। 96वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 150वटा कम्पनीका लगानीकर्ताहरूले भने गुमाएका छन्। सेक्टर वाइज तपाईँले हेर्नुहुन्छ भने आज फाइनेन्स 4.30% बढेको छ। आजको यो गिरावटलाई सबैभन्दा बढी अवरोध वृद्धिको एटेम्प्ट गर्ने सेक्टर फाइनेन्स भयो। हिजोबाट फाइनेन्समा अलग किसिमको मोमेन्टम स्टार्ट भएको हामी देख्न सक्छौँ। यो बाहेक hydro power, life insurance, manufacture and processing, mutual fund पनि आज खासै घटेनन्, हरियालीमै सस्टेन भए। योभन्दा बाहेक पर्सेन्टेजको हिसाबले अदर इन्डेक्स र ट्रेडिङ इन्डेक्स भने ज्यादा झरेका छन्। लार्ज क्यापको हिसाबले ब्याङ्किङ इन्डेक्समा 0.82% गिरावट हुँदा आजको बजार हरियो हुन नसकेको देख्न सकिन्छ। एनएमआइसी, क्रेस्ट, सिएचएल, ओएमपिएल यी कम्पनीहरू चाहिँ सर्किटको लेभलमा कारोबार भएका छन्। फाइनेन्स पनि, आइसिएफसी पनि सर्किटकै लेभलमा कारोबार भएको छ। सिन्धु, जिआरडिबिएल, एचपिपिएल, बिपिसिएल, एनएबिबिसी चाहिँ टप लुजर्समा देख्न सकिन्छ। एनजिपिएल, एसएचपिसी, युपिसिएल, राधी र अपी चाहिँ टप टर्नओभरमा अगाडि छन्। 1,03,000 ट्रान्जेक्सन भयो। 315वटा स्क्रिप्ट्सको कारोबार भएको छ। 44 खर्ब 27 अर्बको मार्केट क्यापिटलाइजेसन आजको गिरावटपछि कायम भएको देखियो। बजारको मोटामोटी डेली एक्टिभिटिज यही नै हो। अब ठुला ब्रोकर हाउसको एकचोटि एक्टिभिटिज पनि निहालौँ। ब्रोकरहरूमा के कस्तो गतिविधि छ, अब हामी ब्रोकरै पछि गएर बाई धेरै गरिया छ कि सेल धेरै गरिया छ भन्ने अब थाहा हुन्न होइन। तर ठुला ब्रोकरहरू जहाँ ठुला ब्रोकरमा ठुला लगानीकर्ताको जमघट हुन्छ त्यहाँ किन्ने ज्यादा कुरा भइराखेको छ कि सेल गर्ने ज्यादा कुरा भइराखेको छ भन्नको लागि यो एउटा सिम्पल पेज सेयर संसारको, यो पनि फ्रुटफुल नै हुन्छ। योभन्दा बाहेक अरू पनि फ्लोर सिट एनालिसिस गर्ने पेजहरू छ। जस्तै आज 58बाट धेरै नै राम्रो बाइङ भएको देख्न सकिन्छ। अनि 42 नम्बर ब्रोकरबाट आज सेलिङ ज्यादा भएको देख्न सकिन्छ। 45 नम्बर ब्रोकरबाट आज सेलिङ ज्यादा छ। त्यस्तै 34 नम्बर ब्रोकरबाट आज झन्डै झन्डै बराबर जस्तो छ, स्लाइटली बाइङ ज्यादा छ। 48 नम्बर ब्रोकरबाट आज बाइङ ज्यादा छ। मिश्रित नतिजा छ, बजार साइडवेजमा छ, यहाँहरूलाई थाहा छ। बजारले कन्फ्युजन, चार्टमा कन्फ्युजन देखिया जस्तै ब्रोकर हाउसमा पनि 50-50 जस्तो सिनारियो चाहिँ यहाँ हामी देख्न सक्छौँ है। अब बजारलाई प्रभावित पार्ने नै त्यस्तो धेरै कुराहरू छैन होइन। अब यस्तै यस्तै छ, राजनीतिक घटनाक्रम केही छ, केही विद्युत प्राधिकरणका मामलाहरू चर्चित छन् होइन। थर्ड क्वार्टरको रिपोर्टहरू लघुवित्तको अहिले प्राय पब्लिस भइराखेका छन्। अब छिमेकी राष्ट्रहरू बिचमा वारको माहौल छ। तर बजारको आफ्नो कोर्स जुन प्राइसले देखाउँछ त्यो कुरालाई हामी मेन फोकस गर्नुपर्ने कुरा हो। अरू कुराहरू भनेको चाहिँ हाम्रा लागि चाहिँ यी डिस्ट्र्याक्सन हुन् है मेरो एनालिसिसमा। अब गभर्नर नियुक्तिको कुरा आज मन्त्री परिषदको बैठक बसेर सम्भवतः गभर्नर पनि पाइन्छ कि भन्ने जस्तो कुरा पनि सुन्या थियो। अब ज्ञानेन्द्र ढुङ्गानाको पनि कुरा आइराखेको छ, कहिले अदालतमा कुन मुद्दा छ, कहिले कसको राजीनामा कसले अस्वीकृत गर्ने कुरा छ, यो गन्जागोलका बिचमा चाहिँ म चाहिँ सेयर बजारलाई अब न्युज त फलो गर्छु नै, ठ्याक्कै प्राइसमा त्यो देखिनु अगाडि नै कुनै न्युजहरू महत्त्वपूर्ण वेटी न्युज आयो भने त्यसलाई हामी वाच गर्नै पर्छ। तथापि ती कुराहरू प्राइसमा त्यो बेरिएर आउँछन् भन्ने चाहिँ मेरो बुझाइरहन्छ। कहिलेकाहीँ हामी जस्तो त्यो न्युजको इम्प्याक्ट सोच्छौँ त्योभन्दा फरक रेस्पोन्स पनि बजारमा पाउन सकिन्छ हैन। तर अल्टिमेटली त्यो हामीले फलो गर्नुपर्ने चाहिँ प्राइस हो। तसर्थ हामी यो न्युजहरूको पनि एनालिसिस छाडेर अब हामी प्राइस एक्सनतिरै लागौँ। आज सामान्य किसिमको बियरिस क्यान्डल, नेगेटिभ क्यान्डल बनेको छ। यसमा हायर प्राइस रिजेक्ट गर्यो भन्न पर्ने पनि अवस्था छैन। सिम्पल हिजोको ठुलो क्यान्डल थियो, आज त्यो केही करेक्सन भएको देख्न सकिन्छ। हिजोको र आजको बजारपछि एउटा कुरा चाहिँ चेन्ज भएको छ। हामी ज्यादातर अब 2578 को सपोर्ट छ, यो चाहिँ एकदम स्ट्रङ सपोर्ट भनिराखेको अवस्थामा अब भने सपोर्टको लेभल स्लाइटली माथिसम्म यसलाई राख्न सक्छौँ कि 2601 अबको गिरावटको पनि महत्त्वपूर्ण सपोर्ट बिन्दु रहेको छ। यो एउटा हिजो र आजको बजारले दिएको एउटा स्टप लसको बिन्दु या ट्रेलिङ गराउने बिन्दुको चाहिँ यो जोन भनेको चाहिँ फेरि पनि यो जोनमा आउँदाखेरि चाहिँ अब योभन्दा माथिबाटै बजार सस्टेन हुन पनि सक्छ। योभन्दा माथिबाटै एउटा राम्रो मोमेन्टम सुरु भएको छ। अनि सर्ट टाइम फ्रेमको कुरा गर्ने हो भने यो आजको गिरावटकै अपेक्षित पनि थियो, किनभने अझ मैले त आजको चाहिँ होइन, तर 2724-25मा पुगेपछि चाहिँ सप्लाई आउँछ। यहाँबाट भएको वृद्धि जुन एउटा स्ट्रङ सेन्टिमेन्ट चाहिँ कमसेकम 2734सम्म कायम हुन्छ, त्यसपछि आएको सप्लाईलाई आधार मानेर हामी फर्दर अर्को बाई कन्फर्मेसन हुन्छ भन्ने थियो। अहिले पनि मेरो एनालिसिस त्यही नै रहेको छ। महत्त्वपूर्ण सपोर्ट यही जोन रहेको छ जुन 2580 देखि 2616सम्मको। अब हामी महत्त्वपूर्ण सपोर्ट जोन यो जोनलाई मान्न सक्छौँ भने अब बजार आजको गिरावट सामान्य गिरावटमा टर्न सक्छ र बजारले वास्तविक मूल्य परीक्षा चाहिँ 2728 अल्टिमेटली 2800 को लेभलमा बजारले दिनुपर्ने हुन्छ। तसर्थ अब यो दुईटा करिडोरमा तपाईले एकदमै धेरै वाच गर्नु पर्यो कि हामीले बाई गरेर बसेका साथीहरूको लागि चाहिँ यो जोनलाई ब्रेक गरेर पनि तल गयो भने सेलिङको अलर्ट हुन्छ, घाटामै पनि। सेल गरेर बसिराखेका साथीहरूलाई यो जोनको ब्रेकआउटसँगै स्टप लस हिट हुन्छ, पुनः बाइङ गर्ने वार्निङ हुन्छ। सर्ट टाइम फ्रेमको ट्रेड गर्ने साथीहरूको लागि चाहिँ यो जोनमा किनेर यो जोनमा पुगेपछि केही सर्ट टर्मको प्रफिट बुक गर्ने माहौल चाहिँ यहाँ बन्न सक्छ भन्ने चाहिँ मेरो एनालिसिस रहेको छ। अब अहिले यो हायर हाई हायर लो अथवा भनौँ बजारको स्विङहरू हेर्ने हिसाबले चाहिँ बजार त्यति धेरै पनि बढेको छैन। यसलाई चाहिँ लो नै मान्न पर्ने गरी जिगज्याग इन्डिकेटरले त्यसो भनेको छैन। हाई डिफाइन भइसकेको छ, यसलाई हाई मान्न पर्ने गरी बजार घटिसकेको छ, तर यसलाई लो नै मान्न पर्ने गरी बजार बढेको छैन है। बजारको आशा चाहिँ के हो त भन्दा यहाँ भोल्युमको स्ट्रङ डाइभर्जेन्स छ, भोल्युम माथि छ तर बजार लोवर लोमा छ। यो भोल्युमको डाइभर्जेन्सले चाहिँ बजारमा यो गिरावटलाई खरिदकै अवसरको रूपमा लगानीकर्ताले लिइराखेको कुरा चाहिँ प्रष्ट रूपमा चाहिँ देख्न सकिन्छ। इन्डिकेटरहरू हेर्नुहुन्छ भने एमएसिडी हेर्नुहोस्, एमएसिडीमा बाई सिग्नलको तयारी छ। अब बाई सेल बाई सेलको बिचमा चाहिँ यो बाई सिग्नलमै बाई गर्ने चाहिँ होइन, बजार पोजिटिभ एरियामा सस्टेन हुन साथ चाहिँ सर्ट टाइम फ्रेममा पनि बारहरूको कन्फर्मेसन हुन्छ। अब आरएसआई यदि हेर्नुहुन्छ भने रिलेटिभ स्ट्रेन्थ हेर्नुहुन्छ भने 49 ट्रेन्डिङ जोनमा पुगेको छ, होइन, ट्रेन्डिङ जोनमा को नजिक छ। बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डले रेसिस्टेन्सको काम गरिराखेको छ। हिजो स्लाइटली अपरतिर सस्टेन गरेको बजार आज त्यहाँ प्रेसर आएको छ भनेपछि अब कन्क्लुजन के आयो त? मैले सुरुमा रेज गरेको कुरा बजारले के भन्न खोज्या, यो वृद्धिकै करेक्सन हो कि या भनौँ यो गिरावटको रिज्युम हो त भन्दा बजार लोवर लोबाट बढ्न थालेको थियो, लोवर हाई बनेको छ, त बजारको प्रेसर यहाँ सपोर्टमा छ हैन। अब यो आज आएको सप्लाई चाहिँ यो 2606 भन्दा नै माथि सस्टेन भएर यहाँ एउटा डब्लु आकार बन्यो भने सर्ट टाइम फ्रेममा पनि डब्लु र लामो टाइम फ्रेममा पनि डब्लु, दुवै तरिकाले बुलिस भयो। त्यही भएर यो हप्ता त अन्त्य भइगयो। आइतबार सोमबारको बजार निकै नै महत्त्वपूर्ण छ। यो गिरावट अपेक्षित पनि थियो। खासमा अलिकति माथिबाट गिरावट आउनु पर्ने हो, अलि चाँडै आयो। Let's see हैन। बायर र सेलरको यो अब बायर र सेलरको स्टप लसको बिन्दु त मैले तपाईहरुलाई डिफाइन गरिदिइसकेको छु। अब मन्थली टाइम फ्रेमले चाहिँ कसको स्टप लस चाहिँ हिट होला त? सेलिङ गरेर ढुक्कले बस्न सकिन्छ कि बाइङ गरेर ढुक्कले बस्न सकिन्छ भन्ने कुराको जवाफ चाहिँ बजारमा अहिले पनि बजार बुलिसमै छ। यो बुलिसको यो लाइन हो, बुलिस फ्ल्याग प्याटर्न बन्न खोजिराखेको छ, महत्त्वपूर्ण सपोर्ट काम गरिराखेकै छ हैन। बियरिस बजार भएको भए यति यो यसरी बजार साइडवेजमा जाँदैन र बुल्स पछि साइडवेजमा आएको भए पनि ए अब त अल टाइम हाईमा भएको भए पनि अब त बियरिसको पालो हो कि भन्ने पनि गर्न सकिन्थ्यो होला। तर 1-1.5 वर्षको तयारीपछि बुल मार्केटमा प्रवेश गरेको बजार अहिले नै बियरिसको हामी चाहिँ त्यो एनालिसिस गर्न सक्ने अवस्थामा छैनौँ। तसर्थ यो 1800 देखि 2200 सम्म किन्न छुटेकाहरूको लागि ठुलो अवसर हो। अहिले सर्ट टाइम फ्रेममा पनि बुल छ र लङ टाइम फ्रेममा पनि बुल छ। बरु मिड टाइम फ्रेममा मलाई केही डाउट छ है। त्यही अनुसार चाहिँ आफ्नो लगानी स्ट्राटेजी बनाउनु हुन चाहिँ म अनुरोध गर्छु। मेरो लङ टर्मको एनालिसिस यही नै हो। लामो समयदेखि सर्ट टाइम फ्रेममा पनि हिजोको ब्रेकआउट पछि चाहिँ केही आशा देखिएको छ। त्यसको लागि पनि मैले यहाँ एउटा अर्को एउटा सानो डब्लु आकार यहाँबाट आएको सप्लाईले चाहिँ यो लो नतोडिकन माथि जाने कुरा चाहिँ मैले अपेक्षा छ मेरो। र सर्ट टर्मको बाइङ र होल्डिङ कुरेको साथीहरूले यही सेटअपलाई चाहिँ ध्यान दिनुहोला। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। आजको लागि यति नै, धन्यवाद।